ल छोटो मिठो एक हप्ताको ट्रिप सकाएर अब चाहिँ ब्याक टु भर्जिनिया है। यति छिटो समय बित्यो है।
फेरि भेट्नुपर्छ। अब त बोस्टन मात्रै आउनुपर्छ क्या, बोस्टन मात्रै
हजुर बोस्टन ए बाबु त आइपुग्छ, उसको त अब विन्टर लाग्यो भने नि आउनु बेर छैन, फेरि उसको त स्कीहरू गर्छ नि त बाबु।
छोरालाई स्पेसली। ए
ल लाग्नु पर्ला अब हामी चाहिँ है। बोस्टनलाई bye bye, see you next time भन्दै अब हामी साउथतिर जाँदैछौँ। न्युयोर्क हुँदै हामी भर्जिनिया जाँदैछौँ। हाम्रो चाहिँ यो रोड ट्रिप भएको भएर हामीले चाहिँ यहाँको अलिकति बढी फोकस चाहिँ हामीले रोडलाई नै गरेका छौँ। यहाँको रोडहरू के कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। हाइवे चाहिँ भेट भयो, यो चाहिँ 84।
भेट भयो।
अब 84 हाइवे नम्बर 84 लिएर चाहिँ हामी जाँदैछौँ कहाँसम्म भने 42 माइल गइसकेपछि हार्टफोर्ड कनेक्टिकट त्यहाँसम्म चाहिँ रहेछ यो है। 42 माइलसम्म त्यहाँ कन्टिन्यू अब हामी जान्छौँ। हामी लगभग अब नयाँ स्टेटमा इन्टर गर्दैछौँ। म्यासाचुसेट्स अब लगभग सक्यो। अब यहाँबाट चाहिँ कनेक्टिकट स्टेटमा इन्टर गर्दैछौँ। यहाँ चाहिँ welcome के भन्छ, welcome to Willington rest area. Board सोर्ड त के होला।
यति हो जस्तो रोक्ने छ।
अबै चिप्लो पो रहेछ भाइ। हामी चाहिँ कनेक्टिकटमा प्रवेश गरिसकेका छौँ। यहाँ रेस्ट एरिया रहेछ, अनि यसो बस्दैछौँ। डेलोबाट आउनुभयो जस्तो।
ए दामी ठाउँ रहेछ र म्यासाचुसेट्सबाट न्युयोर्क जाने क्रममा अहिले नयाँ के अरे नयाँ स्टेट हो, यसको नाम कनेक्टिकटको welcome सेन्टरमा आइपुगेका छौँ बोर्डरमा।
चिप्लेलाई चिप्लो छ। स्टेट।
अब हामी एकैछिनको सर्ट ब्रेक पछि गरेर अब हामी चाहिँ न्युयोर्कतर्फ जाँदैछौँ। अहिले हामी 1.5 घन्टामा यहाँ आइपुग्यो बोर्डरमा।
ल बाई बाई, फेरि भेटौँला।
बाई। यो चाहिँ हार्टफोर्ड। कता कता ऊ यहाँ हलोइनको हेर्नु त ल, यहाँ हाम्रो नेपालको के अरे गठे मङ्गल जस्तै। आमामा कति मान्छे थरी थरीको।
First Congressional Church. 0.8।
111 mile 122 mile।
हजुर।
सर।
यही हो डाउनटाउन हामीले देखेको।
के भन्नु अब मम्मीले?
ड्याडीलाई भनेको कि हामीले देखेको डाउनटाउन यही हो भनेको कि।
खोइ हो कि होला नि।
मम्मीकोमा 112 माइल भने।
111 माइल थियो, यता बाटो चेन्ज गरेपछि 122 माइल आयो भनेको।
मम्मी कति टाइम देखाइरहेको छ अब?
कता जाने?
कति टाइम देखाइरहेको छ?
टाइम चाहिँ 57, 11:57।
ए, ठिकै छ त।
माइल चाहिँ बढ्यो भने।
अँ, माइल चाहिँ बढाएको छ। अघि 100 पुगिसकेको थिएँ कि कति हो?
111 थियो मेरोमा चाहिँ।
ए।
टाइम पनि घटेको फेरि, 14 थियो, 9मा आयो, 10मा आयो, अनि माइल चाहिँ बढाएको छ फेरि।
ए ल, आइपुगिहाल्यो नि, यही सर्टकट मात्रै रहेछ।
सेन्टर।
ल, हार्टफोर्ड सहर आयो है, हार्टफोर्ड। ए, कस्तो मजाको ताल लिएर।
अहिले छिटो आयो।
यो चाहिँ उसको के अरे, कनेक्टिकटको हार्टफोर्ड सहर, Hartford downtown. Welcome to Hartford है। ए, टनेलमा छिर्यो। डाउनटाउन वाटरबरी, पुरै डाउनटाउन रहेछ। सेन्ट मेरी हस्पिटल पो रहेछ अगाडि। 0.7 माइलमा दाहिने छ, 0.6। टोरिङटन। ए, फेरि सिधै रहेछ है, 29 माइल छ। Kettle town state park. ए, छुट्टै छ नि। ल, ठ्याक्कै बन्द गरेर होला है अनुशील देखियो। ल, हामी चाहिँ भर्खरै न्युयोर्क स्टेटमा इन गऱ्यौँ, कनेक्टिकटलाई छोड्यौँ। अब यहाँबाट 1 घन्टा 6 मिनट देखाएको छ हाम्रो डेस्टिनेसन चाहिँ ज्याक्सन हाइटको नेपाली भान्साघर भन्ने चाहिँ 6 मिनट देखाएको छ। अहिलेसम्म हामीले कति समय लाग्यो भने 7:30 बजे कन्टिन्युस ड्राइभ गरिरहेछ है, आफूले यसो कम्पनी पनि दिनु पाएँ होइन। मिरा के छ खबर? ठिक छ नि? निन्द्रा पनि लाग्दैन, सुत्यो भने पिर लाग्छ भन्नु। कुद्या छ कुद्या छ। जस रोड ट्रिप अमेरिकामा रोड ट्रिप गर्न चाहिँ एकदमै बाटो राम्रो छ यहाँको होइन, रोड ट्रिप गर्नको लागि। तर अब धेरै कुराहरू जस्तै कि हामीले नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नर्थतिर जाँदाखेरि चाहिँ उकालो उकालोको मात्रै दिमागमा आउने, तर हामी वेस्ट भर्जिनियाबाट नर्थ जाँदा पनि नायग्रा फल्सतिर जाँदाखेरि बाटो उकालोको भानै नहुने, हल्का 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 उकालो हुने, तर रोड चाहिँ एकदमै चौडा भएको हिसाबले चाहिँ त्यो गाडीलाई पनि फिल नहुने होला सायद होइन। यसो आँखाले हेर्दा पनि त्यो उकालोको फिलै नहुने, अनि उकालो पनि छैन, डाँडा काँडा पहाड केही पनि देखाएन। अनि जङ्गल चाहिँ भसक्कै छ है, एकदमै जङ्गल छ, जङ्गल चाहिँ एकदमै मेन्टेन गरेको छ।
बस
पुल हेर न, यो ब्रोन्जको व्हाइट स्टोन ब्रिज।
यता जाम परेको अब यहाँबाट त देख्छ गाडी। पारिपट्टि
एक्जिट ओन्ली नभन्ने नभन्ने।
त्यही हो, सिग्नल दिइहाल्यो।
ठिकै छ, अहिले 1 माइल छ रहेछ नि लास्टमा आउनु।
ल लगार्डिया एयरपोर्ट आइपुग्यो। प्लेन त यहीँ पो रहेछ नजिकै। परेको हेर न त्यहाँ।
नेपाली दाहरू हुँदैछ नेपाल
हो यार। ए दाजुभाइ के छ खबर? ए ऊ त्यहीँ आइसकेछ त मिरा, पुल हेर न ऊ।
ट्रेन चढ्ने राइट। मलाई
ऊ हिमालयन याक मिरा,
आमाज किचन,
आयो।
ऊ यही आमाको यतापट्टि ऊ यता आमाको किचन भयो, यता हिमालयन याक अन्नपूर्ण थकाली।
अब अन्नपूर्ण थकाली किचन हो।
ज्याक्सन हाइट आइपुग्यो है, 4.5 घन्टाको ड्राइभमा। मसला मसला भाषा है, एसियन एसियन।
स्पाइसी खानुहुन्छ।
ऊ नेवारी ड्रेस लाएर हिँडेको छु।
यहाँबाट राइट हो नि त, कता गयो?
आज न्हुँदा भिन्दुनाको छ भन्थ्यो। ल फाइनली हामी चाहिँ न्युयोर्क आइपुग्यौँ है। न्युयोर्कमा हेर्नु, ए न्युयोर्कको ज्याक्सन हाइट है यो। हेर्नु न यहाँ भुइँमा पसलहरू, नेपाली स्टाइल पसलहरू टन्न आएको। हेर हेर उता हेर, जाने कि यता हो? लभली फ्लावर्स यार। 76 स्ट्रिट। अलि अगाडिबाट। ओ ल फलफुल हेर नि यहाँ। ए त तरकारी पनि फ्रेस छ त। नेपालीहरू कार्यक्रम हो क्या हो? के हो खटटट भएको सिधै हो?
त्यो वेबसाइटमा हुनु छ नि अब।
ऊ नेपाली मोमो क्याफे रे।
Taste of Nepal.
Angel Indian.
यो क्यामेराहरूले अलिक त्यसो।
ए हो त यार। मनाङ आना। एक राउन्ड चाहिँ फोटो खिचेर आउनुपर्छ क्या हामीलाई? एक राउन्ड फोटो खिचेर आउनुपर्छ क्या? हो त्यहाँ भिन्तुना र्याली के। ल हामी चाहिँ नेपाली भान्साघर आइपुग्यो।
यहीँबाट नि हिँडेको त हो नि है, त्यो पुल मुनि मुनिबाट के त।
ल नेपाली भान्साघरमा अब हामी भान्सा गर्छौँ। मिरा रोजवेलको ट्रेन स्टेसन पनि रहेछ नि त।
यो पनि देखायो लास्ट टाइम त, तर ठाउँ थाहा नभएको। दुइटा ढोका छ, कताबाट हो? यतापट्टि हो।
ल यहाँ बाहिर चाहिँ न्हूदया भिन्तुनाको नेपाल सम्मतको एउटा र्याली भइरहेको रहेछ। वीरेन्द्र दाइ नमस्कार।
ए छ न
नक्तिनी
ए हो छ याक त उयोलाई।
म बाबु नओडु मिरा नओडु।
कहाँ
जिमी ग्रुप ठुल्जाको हो?
मको आन्ना हो नि सिरल मात्र।
ए सिरला ए। कार्यक्रम लगभग सकिसकेको रहेछ। तैपनि यो न्युयोर्कको यो ज्याक्सन हाइटमा चाहिँ नेपाली समुदायहरूद्वारा चाहिँ यो न्हूदय भिन्तुना नयाँ वर्ष सम्मत चाहिँ विभिन्न गाजागाजासहित र राष्ट्रिय पोसाकका साथ बाटोमा देख्दाखेरि चाहिँ बेग्लै गर्वको अनुभव हुने रहेछ।
फुटबल खेल्ने
ल
उसले चाहिँ यो मोमो क्राउलमा एवार्ड पनि पाएको, 4000जना पार्टिसिपेट मोमो क्राउल न्युयोर्क सिटी।
कसले कहाँ? यहाँको मोमो?
क्रेबमा क्या हामी चाहिँ उतापट्टि
ए
त्यहाँ चाहिँ कसरी त्यो के प्रोडक्ट भने नेपाली मोमो रेस्टुरेन्ट
ल है, हाम्रो यहाँ वीरेन दाई भेट भएको छ ज्याक्सन हाइटमा है, एकदम खुसी लाग्यो। धेरै भयो नि दाइ नभेट होइन?
धेरै भइसक्यो,
धेरै भयो नि, धेरै भयो छैन?
भेटिहाल्छ।
छैन।
दिपेन्द्रलाई चाहिँ धेरै भेटाउँछ है।
त्यो बिहान कुरो भएको थियो बहिनीहरूसँग,
बहिनीहरूसँग?
बहिनी
ए
यसपालि चाहिँ कसो भने अस्ति भर्खर हाम्रो म पूजा भयो क्या बुधबार, त्यसपालि यसपालि दिदी यो मोमो क्राउड जित्या जित्या मेरो हेटौँडाको भाइ, यहीँ हामी छिमेकी मानन्द हामी
सेल ए हो, ल नमस्कार है। ल हाम्रो के अरे भान्सा घरको अनर उहाँ नै हुनुहुँदो रहेछ है, एकदमै खुसी लाग्यो।
ह्याप्पी नुदय धेरै मेहनतीलो हुनुहुन्छ उहाँ चाहिँ। अहिलेसम्म बिरामी भएको थाहा छैन, 6 वर्ष भइसक्यो, बिहानदेखि बेलुकासम्म खट्छ,
ए अँ
10 वर्ष भयो होइन। अब अहिलेसम्म
ए अँ
तपाईँ कति बजे खोल्छ, कति बजे ओपनर
बिहान 8 बजेबाट राति 11 बजीसम्म खुल्छ।
अँ
घर पुग्दाखेरि?
त 1-2 बज्छ, बिहान 2 बजे।
ए
बिहान फेरि 6 बजे। अहिले बिरामी भयो अझै थाहा छैन,
म 7 दिन काम गर्छु, 18 घन्टा 19 घन्टा काम गर्छु।
ओ
अहिलेसम्म बिरामी भएको थाहा छैन मलाई।
बिहान 7 बजे आएको, कपडा रेडी गरेर यत्तिकै हो।
अँ अँ
बिहान यति बिजी भयो बिहान फेरि
सँग त दिदीसँग गर्नुपर्ने छ।
सेल यसपालि कतिको बिजी भयो भनिदिनु।
सेल त कुरै नगर्नु।
सेल पनि कस्तो राम्रो रहेछ हेर्नु न।
अँ कस्तो राम्रो सेप रहेछ सेप
सेल त कति बिजी कति यहाँ चाहिँ कसो
यो कति सेल
है।
भने उहाँको बाहिर कन्ट्रीबाट पनि
अँ
मैले बनाउँछु,
युरोपहरूको पनि यहाँ आएर टुर गाइडले यहाँ लिएर आउँछ।
अँ अँ
उहाँको फेमस टुर गाइडले युरोपतिरको बाहिरतिरको थुप्रो टुरिस्टहरू आउँछ।
ए नाइस। अँ अँ ए अँ
अल कन्ट्री आउँछ यहाँ त। डेनमार्कबाट आयो, 22जना, त्यहाँदेखि 25जना, यिनीहरू युकेबाट कति आउँछ
स्विडेन कता कताबाट, स्विजरल्यान्ड,
ए
फ्रान्सबाट, युकेबाट। युकेमा त मेरो त्यहाँ न्युजमै आएर रहेछ एउटा बुढीले ऊ त्यो न्युजमा लिएर आएको कि त्यो ऊ त्यो मैले खिचेको फोटो, त्यो माथिको न्युज हो कि त्यो युकेमा आएको न्युज, अनि त्यो पेपर र त्यो न्युज र त्यो बुढीको फोटो राखेर आएको।
अँ ए
एकदम मेहनती हुनुहुन्छ।
ए ल ठिक छ।
यस्तै छ।
दुःख गरे अनुसार हुनु पनि पऱ्यो।
नयाँ वर्ष राम्रो होस्। अनि हामीलाई डोनेसन पनि दिइरहन्छ नि।
ल आज चाहिँ झोल मोमो खाँदैछौँ धेरै पछि। न्युयोर्कमा चाहिँ अलि रियल टेस्ट हुन्छ
मेरोमा रियल टेस्ट भयो भने चल्दै चल्दै
है। हो
भागिहाल्छ, एक दिन खान्छ।
ल।
12 नहुँदो रहेछ है, 12 भन्नुपर्ने रहेछ।
यहाँ चाहिँ जुत्ता मर्मत गर्ने, ब्याग मर्मत गर्दैछ बाटोमै। पुरै कपडा पसल हो, पसल टन्नै। ल भान्सा घरमा अब खानासाना खाएर अब चाहिँ हामी न्युयोर्कबाट निस्केर अब भर्जिनियाको लागि निस्कँदैछौँ। ल अब ज्याक्सन हाइटमा खानासाना खाइयो नेपाली भान्सा घरमा। मोमोदेखि लिएर खाजा सेट, दाल भात, सेल रोटी, नुदया भिन्तुनाको र्याली हैन, सब देखियो, खाइयो, मिठो खाना पनि खाइयो। अब चाहिँ हामी भर्जिनियातिर लाग्दैछौँ। बुढी के छ अब त पेट टन्न भयो होला है, दङ्ग छ है, मिठो खाना है।
बुढी दङ्ग छ, टन्न खायो। सेल मिठो लाग्यो मलाई त।
सेल बोकेको छ मिराले टन्ने, दामी सेल फेरि,
घरमा पकाउनु परेन नि अब,
त्यही भने।
पिठो ल्याएर राखेको छु मैले। अनि साला पकाउने भनेर
ल रुखको उतापट्टि च्यान घारी यो आमामा कत्रो एरिया रहेछ।
सानो घरको उतापट्टि घरको बारी त्यहाँ अहिले हुस्सु लाग्यो भने आधी आधी बिल्डिङै छेक्छ।
ल हेर्नुहोस् त्यहाँ
ब्रुकलिन चाहिँ नभन्नु नि त्यसलाई, त्यो होइन, त्यो त उता सिटी उताभित्र छ कि। Oh my God, त्यस्तो मेट्रो त यहाँसम्म रहेछ, त्यहाँदेखि रहेछ नि।
है।
अर्को आयो, त्यही बाटो भन्नु
के अरे के मिरा
फरेनरहरू छ नि त।
अगाडिको
के के लिएर आएको त्यो होइन।
न्यु जर्सी। ए वहाँ छेउदेखि यहाँसम्म त यो अब मान्छे राख्ने ठाउँै छैन
आजकल यस्तै यस्तै पुल चल्न थालेछ है।
आजकल। यो कुन कालको होला?
नयाँ नयाँ हो यो पुल।
मुनिबाट यो अलि लेफ्टपट्टि तलको बाटोबाट हिँडेर गएको थियो हो, लम्बो जाँदा।
ल ब्रुकलिन ब्रिज को मुनि मुनि पो लाने रहेछ र हामीलाई त।
तिनवटा ब्रिज थियो लाइनै। यो हामी मन्दिर जाने भएर यता ल्यायो हो के के होला?
ल ब्रुकलिन यसपालि चाहिँ हामी माथितिर चढेनौँ, पुल मुनितिरबाट।
त्यो हो र ब्रुकलिन होइन, त्यो हो नि
हो त्यही हो,
दुईवटा तिनवटा पुल लाइनै जाने हाम्रो। एक एक इन्चको भ्यालु हुन्छ उहाँ यस्तो गरिरहेको गाडी भनेर भन्दै त्यो अर्कै ब्रिज आइपुगेको छ।
चाहिँ पारिपट्टि न्यु जर्सी कनेक्ट गर्ने हो क्या अहिले।
त्यो लामो रहेछ।
ब्रिज रे। अब चाहिँ न्यु जर्सी इन्टर भयो है। न्यु जर्सी पनि हाम्रो नयाँ स्टेट हो।
टावरमा त आगो निस्किरहेको
ल, welcome to New
हो त।
हो, के गर्ला यो सबै यो इन्डस्ट्रियल एरिया हो जस्तो।
Jersey. Industrial area हो कि
इजी पस्नु
इजी।
नर्थ जाने होइन, हामी साउथ पो जाने होला। यतातिर रोक्नुपर्छ जस्तो अन्त यतै होस् लास्ट।
लास्ट यतातिर पार्किङ नपाउने होला।
अमेरिका हो नेपाल
अहिले हामी चाहिँ अक्षरधाम आइपुग्यौँ। यो अक्षरधाम मन्दिर अमेरिकाको न्यू जर्सी राज्यको रबिन्सभिल सहरमा बनेको विशाल भव्य र आध्यात्मिक मन्दिर हो। यो बाप्स स्वामीनारायण सन्तद्वारा निर्माण गरिएको हो। यसलाई चाहिँ अक्षरधाम भनिनुको अर्थ चाहिँ परम आध्यात्मिक धाम पनि हो। यो मन्दिरको मुख्य विशेषताहरू चाहिँ यस प्रकार छन्। संसारकै सबैभन्दा ठुलो हिन्दू मन्दिरहरूमध्ये एक, विशेष गरी भारत बाहिर बनेका मन्दिरहरूमा सबैभन्दा ठुलो। यसको निर्माण अवधि 2015 देखि 2023 सम्म। ए welcome to Akshardham है। है ल हेर्नु त, बाबाले बनाएर छ भित्र है। हामी नि उता आज फर्किने क्रममा न्यु जर्सीको अक्षरधाममा छौँ है।
उठ्ने बेला त भएन होला छुट्टी बिहानमा होइन।
यो मन्दिर चाहिँ मुख्य रूपमा भगवान स्वामीनारायण, उनका प्रमुख शिष्य र आध्यात्मिक उत्तराधिकारी बाप्स परम्परा अनुसार। गाइज, यहाँबाट भित्र चाहिँ क्यामेरा भिडियो खिच्न एलाउ छैन रहेछ। त्यसपछि अब हामीले चाहिँ भिडियो रोक्यौँ। अब भिडियो रोकेर हामी मजाले घुम्यौँ। अब चाहिँ हामी बाहिरतिर निस्कँदैछौँ। त्यसै गरी अन्य उपमन्दिरहरूमा राम, सीता, लक्ष्मण, कृष्ण, राधा, विष्णु, शिव, पार्वती, गणेश, कार्तिकेय, हनुमान जस्ता महत्त्वपूर्ण देवताका मूर्तिहरू पनि छन्।
धार्मिक र सांस्कृतिक महत्त्व भन्नुपर्दा चाहिँ यो केवल मन्दिर मात्र होइन, एउटा आध्यात्मिक सांस्कृतिक केन्द्र हो। यहाँ सांस्कृतिक कार्यक्रम, शिक्षा सम्बन्धी टुर, प्रदर्शनीहरू र पारिवारिक गतिविधिहरू पनि हुन्छन्।
ए क्याफे
संसारभरका हिन्दूहरू तथा पर्यटकहरूको प्रमुख आकर्षण केन्द्र बनेको छ।
छ होला नि।
खाने खाने हो। अक्षरधामको पनि दर्शन गरियो है, स्वामी महाराजहरूको दर्शन गरियो। भगवानसँग आशीर्वाद लिएर अब घरतिर जाँदैछौँ। यहाँबाट 200 माइल छ, अब कति 4-5 घन्टा लाग्छ होला। ल ठिक छ, हामी बिस्तारै जान्छौँ, घरै जाने हो होइन, हो घरै जाने हो, बिस्तारै रोक्दै जाउँला, केही छैन। बुढी के छ?
बुढी ठिक छ।
ठिक छ होइन, खुसी छ नि भगवान् दर्शन गरेर, भगवान्को आशीर्वाद लिएर। ल ठिक छ।
मक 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 भन्न आइसकेको छु।
100 माइल रेन्ज बाँकी रहेछ ग्यासको।
ए
अलि अगाडि गएर हाल्नु पर्ला, बिचतिर गयो
यता वरिपरि छ भने हालिहाल, देखिहाल्यो।
होइन। अब एकैचोटि एक स्टप मात्रै गरेर
त्यो पनि हो,
यहाँबाट अर्को 15-20 मिनट बिचमा रोक्नै पर्छ।
पर्छ।
जेरी खाने हो अहिले।
कति लामो पुल हो। मेरिल्यान्ड हो क्या है?
डेलावेयर हो कि?
डेलावेयर छुट्टै हो,
अँ
डेलावेयर स्टेट हो र?
अँ
यो
त्यस्तो लाग्यो मलाई। रिभर चाहिँ डेलावेयर रिभर रहेछ।
अन्त विल्मिङटन भनेको छ। डेलावेयरको विल्मिङटन। ओबामाको मनपर्ने आइल्यान्ड भनेको यतातिर हो।
के आइल्यान्ड?
के भन्थ्यो हिजो जस्तो
के अरे
तिमीहरूले के भनेको थियो बिर्सेँ म, खै हेर्छु म।
एटलान्टिक
एल्समेयर हो,
हजुर
एल्समेयर के भन्थ्यो तिनीहरूले त्यही एल्समेयर डेलावेयर सिद्धार्थ दाहरू।
कसले मिरा? Welcome to Delaware हो।
अँ
त्यसो भएदेखि यतै हो भने कसो नदेखाएको त यहाँ डेलावेयर।
डेलावेयर,
एल्समेयर एल्समेयर एल्समेयर
डेलावेयर के हो? मेमोरेबल हो, डेलावेयर मेमोरेबल ब्रिज
डेलावेयरमा ट्याक्स लाग्दैन नि।
ओबामाको घर है।
डेलावेयरमा हो र? 12 माइल, बाल्टिमोर, न्यू क्यासल।
Wilmington Dover. ए बाल्टिमोर नजिकै हो यो। ल बुढीले आज कसरी तेल हाल्छ, ल हालेर देखाउ त बुढी। ए
सेलेक्ट गर्नु।
रेगुलर
अब हाल्नु।
अमेरिकामा तेल आफैले हाल्ने भन्थ्यो गुरुजीले, हाँ बुढी? ल बुढीले आफैले तेल हाल्दैछ, गुड गुड जब। हो ल छोडिदियो। गुड। Welcome to Maryland है। मेरील्यान्ड आइपुग्यो। अझै पनि अब हाम्रो घरको डिस्टेन्स चाहिँ 115 माइल छ, 2 घन्टा ठ्याक्कै अझै पनि देखाएको छ। यो ठाउँलाई चाहिँ न्युयोर्क पनि भन्दछ मेरील्यान्ड। दिलावर सक्यो, त्यसपछि यो मेरील्यान्ड हो, मेरील्यान्ड सुरु भयो। अब मेरील्यान्ड हुँदै हामी भर्जिनियातिर जाँदैछौँ। डिस्टेन्स चाहिँ 114 माइल छ, टाइम ठ्याक्कै 2 घन्टा देखाएको छ। अँध्यारो अँध्यारो पनि हुन थाल्यो। अलरेडी 6:19 भएको छ। हामी 8:20 घर पुग्ने देखाएको छ। हेर्दै जाउँ कति बजी पुग्छौँ, हामी तपाईँहरूलाई खबर गर्छौँ। राइट, हामी चाहिँ अहिले बाल्टिमोर पुग्न लाग्यो। समय 6:49 भयो। हाम्रो टेन्टेटिभ हामी 8:20 चाहिँ हामी घर पुग्छौँ। नन स्टप यति धेरै गाडी
टोल रोड
हजुर
टोल रोडमा हिँड्दा
हाइवेमा यति धेरै गाडी कुदिरहेछ।
खै हो कि
एक्सप्रेस टोल
होला त्यसो भए।
एक्सप्रेस।
हेर्नुहोस् त बाल्टिमोर कति झिलिमिली छ, तातो त चारैतिर पुरै झिलिमिली झिल्ला, तातो रोटी मिल्ला। अब 1.25 घन्टाको अझै ड्राइभ छ। अहिले हाम्रो इजी पासबाट
स्लो गऱ्यो यसले।
जाँदैछौँ। बाल्टिमोरको टनेल हो है यो।
तल गएर माथि गएर थाहा हुन्न नि, अगाडि हेरेर।
पानी मुनि हेर्नु त बाबु,
हो।
ए लामै छ त यार। गाइज हामी फाइनली भर्जिनिया पुग्यौँ। अब चाहिँ आजको यात्रा हामी टुङ्ग्याउन गइरहेका छौँ। भिडियो राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै हामी को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुँदैछौँ।